काठमाडौँको तीनकुने क्षेत्रमा गत चैत 15 गते राजावादी समूहको हिंसात्मक घटनाका कमान्डर भनिएका व्यवसायी दुर्गा प्रसाईमाथि अनुसन्धानका लागि 12 दिनको म्याद थप भएको छ। प्रहरीले भद्रपुरबाट पक्राउ गरी काठमाडौँ ल्याए पश्चात जिल्ला अदालत काठमाडौँमा पेश गरिएकोमा अदालतबाट सो आदेश भएको हो। प्रसाईसँगै पक्राउ परेका उनका अङ्गरक्षक दीपक खड्कामाथि समेत अनुसन्धानका लागि शिशिरराज ढकालको इजलासले 12 दिन म्याद थप गरेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिनुभयो। पक्राउ परेका प्रसाईको उपचारको व्यवस्था मिलाउन समेत अदालतले सम्बन्धित निकायलाई आदेश दिएको श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो,
उनीहरूको हकमा मिलन म्याद 12 दिन थप भएको छ म्याद थपको लागि। अब दुर्गा प्रसाईको हकमा चाहिँ बिरामी छु भन्ने जिकिर ल्याए हुनाले अब सम्बन्धित चिकित्सकको सिफारिसमा उपचारको प्रबन्ध गर्नु भनेर निर्देशन समेत भएको छ अनुसन्धान गर्ने निकायलाई, अनुसन्धान अधिकारीलाई। शिशिरराज ढकाल श्रीमान इजलास नम्बर 7बाट।
राजावादी समूहले गत चैत 15 गते गरेको प्रदर्शनलाई उत्तेजित पार्दै कमान्डर प्रसाईँ फरार भएका थिए। फरार भएसँगै प्रहरीले खोजी कार्य जारी राखेको समयमा प्रसाईले आफू काठमाडौँमा रहेको भन्दै पहिलो पटक भिडियो सन्देश जारी गरेका थिए भने 2 दिन अघि मात्रै पनि आफू नभागेको भन्दै दोस्रो पटक भिडियो सन्देश सार्वजनिक गरेका थिए।
काठमाडौँको तीनकुनेमा गत चैत 15 गते भएको हिंसात्मक घटनाबारे न्यायिक आयोग गठन गर्नुपर्ने प्रतिपक्षी राप्रपा लगायत दलको मागलाई सरकारले अस्वीकार गरेको छ। संसदको कानून समितिको बैठकमा बोल्दै गृहमन्त्री रमेश लेखकले नियमित फौजदारी प्रणाली अनुसार कारबाही प्रक्रिया अघि बढेको भन्दै छुट्टै आयोग बनाउन आवश्यक नभएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
न्यायिक छानबिन समिति गठन गर्ने भनेकोमा अथवा छानबिन समिति छुट्टै गठन गर्ने भन्ने कुरामा आयोजकको थाहा नभएको स्थितिमा, त्यहाँ घटना के के भयो थाहा नभएको स्थितिमा, कसले के के उद्दण्डता गर्यो भन्ने कुरा जानकारी नभएको अवस्थामा छानबिन गर्ने भने जब मुलुकको फौजदारी कानुनी प्रक्रिया प्रारम्भ भइसकेको छ, त्यसका बारेमा छानबिन अगाडि बढिसकेको छ, आयोजक थाहा छ, त्यहाँ भाषण गरेर कसले के बोले थाहा छ, को कोले के के उद्दण्डता गरे थाहा छ। यो त आपराधिक गतिविधि हो नि। यसमा सरकारले राज्यका प्रचलित कानुन अनुसार काम अगाडि बढाएको छ, त्यसरी नै अगाडि बढाउँछ। सरकारले नै छानबिन गर्छ। हाम्रो चाहिँ त रेगुलर क्रिमिनल जस्टिस सिस्टमले यसमा काम गर्छ।
यसैबीच समिति बैठकमा बोल्दै सत्तारूढ नेपाली कंग्रेस र एमालेका सांसदहरूले चैत 15 गतेको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई समेत जवाफदेही बनाउन माग गरेका छन्। नेपाली कंग्रेसका सांसद जीवन परियारले सो घटनाबारे बुझ्न पूर्व राजा शाहलाई संसदीय समितिमा बोलाउनु पर्ने बताउनुभयो।
यही फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र जो नेपाली नागरिक हुनुहुन्छ, अहिले नागरिकको रूपमा हुनुहुन्छ, उहाँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको स्वागत सम्मान सत्कार गरे जनताले, तर त्यो के आवश्यक थियो कि थिएन र 15 गतेको घटना उहाँ सुन्नु हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ, यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा, यसका बारेमा पनि छलफल गर्न आवश्यक छ।
एमाले सांसद महेश बर्तौलाले चैत 15 गतेको घटनामा पूर्व राजालाई जवाफदेही बनाउन माग गर्नुभयो। उहाँले भन्नुभयो,
फागुन 7 गते जब पूर्व राजा ज्ञानेन्द्रले जनताहरूको नाममा एउटा आह्वान गर्नुभयो, सार्वजनिक वक्तव्य दिनुभयो, बेला आएको छ, जनताहरूले मलाई साथ दियो भनेर अपिल गर्नुभयो। त्यस कारणले गर्दा यति ठुलो घटना हुँदा उहाँ स्वयंले फागुन 7 गते आह्वान गरेको अभिव्यक्ति सार्वजनिक मतबाट उत्साही भएर जे घटनाहरू पछिल्लो चरणमा हामी भइरहेका देखेका छौँ, त्यो दिनको घटना उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ।
राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले भने तीनकुने घटनाको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने बताउनु भएको थियो।